Thank you. Good morning everyones. आजको सेसनमा यहाँ सम्पूर्ण साथीहरूलाई जुम सेसनमा स्वागत गर्न चाहन्छु। म युनिभर्सल क्राउन डाइरेक्टर इन्द्र श्रेष्ठ। आजको सेसनमा यहाँलाई हेल्थ लिभिङ नेपालको सिस्टमबाट सफल हुनको लागि सिम्पल सामान्य गर्नुपर्ने कार्यमध्ये आज हामी मिटिङको बारेमा चर्चा गर्दैछौँ। My dear friends, यो पाँचौँ नम्बरमा पर्न आउने काम हो। सब एकदम सजिलो छ र सहज छ। हेल्थ लिभिङ नेपालको सिस्टममा सफल हुनको लागि मिटिङ महत्त्वपूर्ण एउटा कार्य हो। मिटिङ भनेको नेपालीमा भन्ने भने योजना प्रस्तुत गर्नु भनिन्छ भने मिटिङलाई इङ्ग्लिसमा सिनोनिममा प्लान सो पनि भनिन्छ। अर्थात् कम्पनीको योजनाहरूलाई प्रस्तुत गर्नु, देखाउने, जो साथीलाई हजुरले इन्भिटेसन गर्नुभयो उहाँहरूलाई कम्पनीको बारेमा प्रस्तुत गर्ने, कम्पनीको 3P को बारेमा, कम्पनीको प्रोफाइल, कम्पनीको प्रडक्ट्स, कम्पनीको प्लान अथवा इन्कमको बारेमा हजुरले बताउने जुन एउटा कार्य छ, सिस्टम छ, त्यसलाई मिटिङ भनिन्छ। मिटिङ भनेको योजना प्रस्तुत गर्नु, इङ्ग्लिसमा प्लान सो पनि भनिन्छ। ओके, डायरीमा टिप्दै गर्नु, डन, सुन्दै पनि गर्नु है। मिटिङ सातवटा काममध्ये महत्त्वपूर्ण यस कारणले मानिन्छ। मिटिङ सबभन्दा महत्त्वपूर्ण कार्य हो, जसलाई हामीले नयाँ नाम लिस्टमा तयारी गऱ्यौँ, जसलाई हामीले निमन्त्रणा गऱ्यौँ, इन्भिटेसन गऱ्यौँ। जब हामीले उहाँलाई अफिसमा अथवा शान्त ठाउँमा बोलाउँछौँ, बोलाइसकेपछि उहाँलाई हामीले कम्पनीको प्रोफाइलको बारेमा, कम्पनीको प्रडक्टको बारेमा र कम्पनीको प्रडक्टहरू प्रोफाइललाई बुझेर यसको प्रयोग गर्दा हुने उहाँलाई फाइदा, इन्कमको बारेमा बताउने जुन योजना छ, कार्य छ, त्यसलाई हामीले मिटिङ भनिन्छ। My dear friends, meeting lump sum meeting तीन प्रकारको हुन्छ। एउटा meeting one to one meeting, एकजनाले एकजनालाई चाहिँ देखाउने जुन प्लान सो गर्ने कार्यलाई वान टु वान मिटिङ भनिन्छ भने एक किसिमको मिटिङ हुन्छ होम मिटिङ, उहाँको घरमा अथवा आफ्नो घरमा बोलाएर गरिने मिटिङलाई होम मिटिङ भनिन्छ। अर्को थर्ड तेस्रो हो, त्यो चाहिँ वान टु मोर मिटिङ, धेरैजनाको बिचमा उहाँलाई ल्याएर धेरैजनाको बिचमा हलमा राखेर, कम्पनीको मिटिङ हलमा राखेर योजना देखाइने जुन मिटिङलाई वान टु मोर मिटिङ भनिन्छ। फेरि दोहोऱ्याइदिन्छु, वान टु वान मिटिङ, एकजनाले एकजनालाई योजना देखाउनु। नम्बर 2 होम मिटिङ, उहाँको घरमा अथवा आफ्नै घरमा समय लिएर उहाँलाई देखाउने योजना प्रस्तुत गर्ने मिटिङलाई होम मिटिङ भनिन्छ। र अर्को मिटिङको प्रकारमध्ये तेस्रो हो, त्यो चाहिँ वान टु मोर मिटिङ, आफूभन्दा दिग्गज अपलाइनले धेरैजना बिचमा सिएनटी मिटिङ, सक्सेस सेमिनार अथवा भिआइपी मिटिङ, यस्तो ठुलो प्रोग्राममा उहाँलाई बोलाएर राख्ने जुन एउटा योजना देखाउने जुन प्रक्रिया छ त्यसलाई वान टु मोर मिटिङ भनिन्छ। ओके, तीन प्रकारको मिटिङ हुँदो रहेछ। मिटिङमध्ये वान टु वान मिटिङ अनि होम मिटिङ, त्यसपछि गएर one to more meeting. Okay, त आज हजुरलाई यो मिटिङको बारेमा चर्चा गर्दै गर्दा ख्याल गर्नुपर्ने कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। जब हामीले मिटिङ गर्नको लागि तयारी गर्छौँ, कोही पनि साथीलाई हामी इन्भिटेसन गर्छौँ, जस्तै हजुरले अफिसमा बोलाउनु भयो अथवा घरमा जाँदै हुनुहुन्छ अथवा आफ्नो घरमा बोलाउँदै हुनुहुन्छ अथवा वान टु मोर मिटिङमा राख्दै हुनुहुन्छ, मिटिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू बहुतै महत्त्वपूर्ण छ। हजुरहरू should be सबैजना आदरणीय सर म्याम जति पनि मिटिङमा बोलाउँदै हुनुहुन्छ, मिटिङमा जाँदै हुनुहुन्छ, ड्रेसमा हुनु जरुरी छ। म्यान्डेटरी एक नम्बर एक ड्रेसमा हुनुपर्छ। एक सफा सुथरा ड्रेसमा, एचएल नेपालको सिस्टममा ड्रेस छ, ड्रेस लगाएर जाने एक। नम्बर 2, हजुरको ब्यागमा पुरै यस सिस्टमको टुल्सहरू अथवा क्याटलग, डायरी, पेन, हजुरको फ्लेक्सिबल थर्माकोल, यहाँको प्रडक्टहरू, अर्डर फर्महरू, भ्याट बिलहरू सबै हजुरको ब्यागमा समेटिएको हुनुपर्नेछ। हजुरको ब्यागमा यो जरुरी छ। हजुरको ड्रेस should be एकदम क्लिन हुनुपर्नेछ, सुटमा हजुर चाहिँ ड्रेसमा हुनु जरुरी छ। र मिटिङ हुनुभन्दा अगावै जुन ठाउँमा मिटिङ राखिने हो, उहाँको घर अथवा हजुरको घर अथवा जुन ठाउँमा राखिएको अथवा अफिसमा, त्यो ठाउँमा हजुर मिनिमम पनि आधा घन्टा अगाडि पुग्नुपर्ने हुन्छ। मिटिङ गर्नुभन्दा अगाडि पूर्व जुन ठाउँमा मिटिङ गरिने हो त्यहाँ चाहिँ ब्ल्याक बोर्ड अथवा व्हाइट बोर्ड छ कि छैन चेक गर्ने, त्यहाँ व्हाइट बोर्डमा मार्कर छ कि छैन, पुछ्ने टालो छ कि छैन, एक गिलास पानी, एक बोतल पानी छ कि छैन चेक गर्ने। यदि उहाँलाई त्यो ठाउँमा चाहिँ जहाँ मिटिङ गर्ने हो त्यहाँ प्रोजेक्टरबाट देखाइने भने प्रोजेक्टरमा त्यहाँ बिजुली छ कि छैन, प्रोजेक्टर ठिक छ कि छैन, ल्यापटपबाट चाहिँ पहिले चेक गरेर राख्ने। यदि हलबाट गर्ने हो, ठुलो स्पिकर छ, स्पिकरको आवाज छ कि छैन स्पिकर चेक गर्ने, आवाजहरू चेक गर्ने, माइकहरू चेक गर्ने काम पहिले गरिनु पर्नेछ। त्यहाँ गएर कुर्सी मिलाउनु पर्नेछ, कुर्सीहरू व्यवस्थित गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, त्यहाँ क्याटलगहरू अथवा अन्य प्रडक्टहरू डेमोको लागि टेबल सजाइनु पर्ने, टेबलमा सामानहरू राखिएको हुनुपर्नेछ। मिटिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू। हजुर जहिले पनि मिटिङ गर्नु हुनुभन्दा अगाडि मिनिमम पनि 15देखि आधा घन्टा अगाडि त्यो मिटिङ हुने ठाउँमा हजुर पुग्नुपर्नेछ। चाहे त्यो वान टु वान मिटिङ होस्, चाहे त्यो होम मिटिङ होस्, चाहे त्यो वान टु मोर मिटिङ होस्। हजुरले मिटिङ बोलाइसक्नु भएको छ, इन्भिटेसन गरेर मिटिङको लागि बोलाइसक्नु भएको छ भने हजुरले कम्पनीको 3P को लागि कम्पनीको प्रोफाइल, कम्पनीको प्रडक्ट र कम्पनीको प्लान इन्कमको बारेमा बताउँदै हुनुहुन्छ भने त्यसको लागि अगाडि नै गएर त्यो ठाउँमा सबै कुरा मैले भनेका अघि भनेका सबै कुरा चेक गर्नुपर्ने हुन्छ, छ कि छैन, छैन भने व्यवस्थित गर्ने, आफू ड्रेसमा पुग्ने, कुर्सीहरू मिलाउने, सरसफाइ राख्ने, कुर्सी कतिजनालाई बोलाउनु भएको छ उहाँहरूको लागि पानीको व्यवस्था गर्ने, राइट, के कसो छ, यो सबै कुरा एउटा लिडरले ध्यान दिनुपर्ने हुन्छ। यो टिममा गर्ने काम सहजता र सरल छ, आफू एक्लैले होइन, हामी टिममा मिलेर काम गर्छौँ। कतिजनालाई बोलाउनु भएको छ, त्यहाँ अपलाइन को आउँदै हुनुहुन्छ, कहाँ आइपुग्नु भयो राख्ने, र केही एक मिनट ढिलो या छिटो हुने भयो भने पहिले सूचना प्रस्तुत गर्दै गर्ने। कोही मिटिङको लागि तयारी गर्नुभएको छ, अपलाइन आएको छैन भनेर चुप लाएर बस्ने होइन, के गर्ने, आफूले प्रोग्रामको बारेमा उहाँहरूलाई क्युरोसिटीको रूपमा ल अब प्रोग्राम सुरुवात हुँदैछ, हामी अगाडि बढ्दैछौँ, तयारी हुनुहोस् भनेर भन्ने। मिटिङ सुरुवात हुनुभन्दा अगाडि यो चेक गरिसकेपछि जब सबैजना आउनुहुन्छ, सबैजनालाई वेलकमको साथमा सबैलाई धन्यवाद दिएर सबैलाई welcome गरेर उहाँहरूलाई स्वागत गरेर उहाँहरूको सम्मानमा उहाँहरूको लागि जोरदार ताली बजाउनको लागि आग्रह गर्ने। वान टु वान हुनुहुन्छ भने नमस्ते गरेर अभिवादन गरेर हात मिला ह्यान्डसेक गरेर मिटिङ सुरुवात गर्ने। जब मिटिङ सुरुवात गर्नुहुन्छ, मिटिङ सुरुवात गर्दा ध्यान दिनुपर्ने कुरा, अब सुरु भयो मिटिङ, एक्ज्याक्टली सही समयमा सुरुवात गर्नुभयो, एकदम इम्पोर्टेन्ट छ र सही समयमा सक्नु पनि त्यो कला हो। सही समयमा सुरुवात गर्ने, सही समयमा सक्ने, त्यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। जब हजुरले मिटिङ गर्नुहुन्छ, मिटिङ गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू निम्न प्रकारका छन्। आफ्नो मोबाइललाई साइलेन्टमा राख्ने, उहाँहरूको मोबाइललाई पनि साइलेन्टमा राख्नलाई आग्रह गर्ने, मोबाइललाई सकेसम्म गोजीमा हाल्न लगाउने साइलेन्ट बनाएर, राइट, एउटा पेन अथवा डायरी हातमा लिन लगाउने अथवा उहाँको हातमा क्याटलग दिने। यसो गर्दाखेरि बिचबिचमा उहाँको फोन आएर अथवा उहाँलाई म्यासेज आएर डिस्टर्बेन्स हुनसक्छ। जहिले पनि मिटिङमा आफू बस्दा र मिटिङमा अरू साथीलाई ल्याउँदाखेरि उहाँको मोबाइल जहिले पनि साइलेन्टमा राख्नु जरुरी छ। यदि भाइब्रेसन आउँदा पनि उहाँलाई डिस्टर्बेन्स हुन्छ र आवाज आउँदा पनि डिस्टर्बेन्स हुन्छ। My dear friends, त याद राख्नुपर्ने कुरा, जब मिटिङ गर्नुहुन्छ, मिटिङ गर्नुभन्दा पूर्व नै उक्त बोलाइएको आदरणीय सर अथवा म्यामलाई हामीले पहिले डिक्टेट गर्नुपर्ने छ कि कति मिनटको समय लिँदै हुनुहुन्छ, 60 मिनट, 2 घन्टा, 1 घन्टा अथवा आधा घन्टा, कति समय हो। एक्ज्याक्टली मिटिङको समय यस सिस्टमले बताए अनुसार 65 मिनटमा मिटिङ सकिनुपर्छ, 65 मिनटमा। ओके, 5 मिनट, म्याक्सिमम 5 मिनट, 2 देखि 5 मिनट आफ्नो परिचयको बारेमा, हजुर कहिले यहाँ जोइन हुनुभयो, हजुरले यहाँ जोइन भएपछि फाइदाहरू के के पाउनुभयो, आफ्नो नाम परिचय, कुन ठाउँबाट हुनुहुन्छ, हजुरको लेभल कुन हो, यो बताउने पहिला नम्बर 1। नम्बर 2, आउनुभएको सबैलाई welcome गर्ने, एकदम सुमधुर भाषामा, सभ्य भाषामा उहाँलाई thanks गर्ने र उहाँले आज यो सिस्टममा आए बापत र उहाँले आज बस्नुभए बापत पाउने फाइदाको बारेमा उहाँलाई जानकारी गराउने, जबकि उहाँलाई बस्ने क्युरियोसिटी होस् र चाह होस्। त्यसपछि उहाँहरूको मोबाइललाई साइलेन्ट राख्नलाई अनुरोध गर्ने। ओके, त्यसपछि हजुरले के गर्ने, जब हजुरले सुरुवात गर्नुहुन्छ आफूले पनि ध्यान दिएर सुन्ने, ल्याउनु भएको साथीलाई पनि ध्यानमा राखेर सुन्नको लागि आग्रह गर्ने। 65 मिनटमा 5 मिनट यसरी जान्छ भने बाँकी रहेको मिनिमम 15 मिनट चाहिँ कम्पनीको प्रोफाइलभित्रै, कम्पनीको प्रोफाइल सहित कम्पनीको जुन सिस्टममा आउँदाखेरि हुने फाइदाहरू र विशेषतः हुने फाइदाहरूको बारेमा उहाँलाई जानकारी गराउँदै अब अगाडि बढ्नको लागि आफ्नो अपलाइन अथवा आफू स्वयंले प्रेजेन्टेसन गर्ने। 15 मिनट गयो, 15 20 भयो, 25 मिनट, म्याक्सिमम 25 मिनट हजुरले प्रडक्टको बारेमा ब्रिफिङ गर्ने। 25 र 15 हजुरको 40 मिनट भयो, राइट। अब रह्यो 25 मिनट। अब हजुरले यो कम्पनीको प्रडक्टको बारेमा 25 मिनट भनिसकेपछि हजुरले कम्पनीको इन्कमको बारेमा हजुरले यहाँबाट 15 मिनट प्लान इन्कमको बारेमा डेफिनेटली यहाँ गर्दा फाइदा कसरी हुन्छ, कसरी पैसा आउँछ, फास्ट कसरी गर्ने, सिएनसी भनेको के हो, फास्ट गर्दाको फाइदाहरू के के हुन्, पिबी भनेको के हो, बिबी भनेको के हो, यो बुझाइदिने, यहाँको प्रडक्ट कन्ज्युम गर्दाखेरि हजुरलाई कसरी फाइदा हुन्छ यसको बारेमा बताइदिने काम। 900 कसरी आउँछ, 1800 कसरी आउँछ, 3000 कसरी आउँछ यसको बारेमा बताइदिने काम, त्यो 15 मिनट। अब 40 र 15 कति भयो, 55। अब रह्यो 10 मिनट। 10 मिनट चाहिँ उहाँको केही प्रश्न छ भने सोध्ने र आजको सेसनमध्ये सबभन्दा इम्पोर्टेन्ट राम्रो कुरा के लाग्यो उहाँलाई पोजिटिभ कुरा सोध्ने, त्यसपछि उहाँलाई 10 मिनटमा क्लोजिङमा ल्याउने। ल अब भन्नुहोस्, आइडी बनाउनुको लागि पैसा लाग्दैन, अगाडि बढौँ। हजुरलाई कुन कुन प्रडक्ट छ यो अर्डर फर्ममा लेख्नुहोस्। हजुर क्युआर गर्नुहुन्छ कि क्यास दिनुहुन्छ, यसरी क्लोजिङ गर्ने 10 मिनट। 65 मिनटमा हजुरको प्लान सो अथवा मिटिङ सकिनुपर्छ भनेर सिस्टमले दिएको छ। ओके, यसरी हामी सिस्टममा मिटिङ गर्छौँ, यसलाई मिटिङ भनिन्छ। फेरि दोहोऱ्याउन चाहन्छु, यो युट्युब भिडियोलाई हेर्दै गर्नु भने आदरणीय सर म्यामले यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला प्लिज। मैले भनेको भनेको छु यहाँहरूको फाइदाको लागि। Thank you. Osho wealth next भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि धन्यवाद। Thank you.